नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। चुनावी तालमेलले विवाद, बाँकेमा जसपाले केन्द्रको सहमति नमान्ने, माओवादीका स्थानीय नेता राप्रपा प्रवेश। जनकपुरमा कंग्रेसका 200 कार्यकर्ताले दिए राजीनामा। 5 वर्ष चुपचाप बसेका डोल्पाका जनप्रतिनिधिलाई चुनाव आउनै लाग्दा पुराना प्रतिबद्धता पूरा गर्ने चटारो। मतदातालाई प्रभावमा पार्न मोबाइल र इन्टरनेट सेवा विस्तारको तयारी। जाजरकोटमा सदरमुकामदेखि गाउँसम्मै खानेपानीको समस्या, स्थानीय सरकारका योजना निष्प्रभावी। र जुम्लाको चन्दननाथ नगरपालिकामा 5 वर्ष अघिको प्रतिबद्धता अनुसार काम नभएको स्थानीयको गुनासो, अन्य दलको असहयोग र कोभिडका कारण काममा बाधा पुगेको दावी। अब न्युज विस्तारमा। बाँकेको नेपालगञ्ज र धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा 5 दलीय गठबन्धनको निर्णय विरुद्ध स्थानीय नेता कार्यकर्ता उत्रिएका छन्। बाँकेमा जनता समाजवादी पार्टीले केन्द्रले गरेको निर्णय नमान्ने भएको छ भने माओवादी केन्द्रका नेपालगञ्ज नगर सहसचिव पार्टी परित्याग गरी राप्रपामा प्रवेश गरेका छन्। जनकपुरमा कंग्रेसका 200 भन्दा बढी नेता कार्यकर्ताले पार्टीबाट राजीनामा दिएका छन्।
जसपाका बाँके जिल्ला अध्यक्ष कमरुद्दिन राईले केन्द्रमा गठबन्धन भएदेखि नै विरोध गर्दै आएका थिए। अहिले पनि पार्टीले गलत निर्णय गरेको जिकिर गर्दै उपप्रमुखमा उम्मेदवारी दिने तयारी गरेका छन्।
अब 5 दलीय गठबन्धन, यो गठबन्धन भनेको के हो त्यो म बुझ्न सकेको छैन। यो गठबन्धन लोकतन्त्रको लागि यो गठबन्धन ठिक हुँदैन र प्रतिस्पर्धा र केन्द्रले जुन निर्णय गरेको छ त्यो चाहिँ स्वीकार छैन। त्यो सङ्घर्ष जारी नै रहनेछ र बाँके जिल्लामा रहेको आम कार्यकर्ता, नेता, पार्टीका चिन्तकहरूको चाहिँ मन भावना र उहाँहरूको आग्रह अनुसार र चाहिँ हामीले सङ्गठन बनाइसकेको छ र सङ्गठन पनि र हाम्रो साथमा लागेको हाम्रा वडाध्यक्षज्यूहरू चाहिँ सबै विचलित हुने अवस्था आएको थियो र केन्द्रको निर्णय कुनै हालतमा स्वीकार छैन र उहाँको जनभावना अनुसार र नेपालगञ्जवासीको चाहिँ कुनै पनि हालतमा अब चाहिँ यही भए नि स्वीकार्नुहोस् र अगाडि बढ्नुहोस् भनेर पार्टीका नेता कार्यकर्ताको आग्रह अनुसार अब उपमेयर नै लड्ने भनेर चाहिँ सबैको डिसिजन आइसकेको छ र चाहिँ यो 5 वर्षको लागि उपमेयर भएर पब्लिकको चाहिँ सेवा गर्ने र आगामी दिनको सङ्घर्ष राख्ने र पार्टीमा सङ्घर्ष जारी राख्ने।
त्यस्तै माओवादी केन्द्रका नेपालगञ्ज उपमहानगर सहसचिव एवं नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नन्दलाल वैश्य पनि राप्रपामा प्रवेश गरेका छन्। आफूलाई माओवादी भन्ने तर अर्को पार्टीलाई भोट हाल्न लगाउने नीतिप्रति असन्तुष्टि जनाउँदै उनले पार्टी परित्याग गरेको बताएका छन्।
पार्टीले चुनाव लडिरहेको छैन, पार्टीले चुनाव गठबन्धन गरेर अरूलाई सहयोग गरिरहेको छ। मलाई यो दिन याद छ मित्र कि जब पशुपति दयाल मिश्रा चाहिँ एमालेबाट लडेको थियो, त्यो बेला माओवादी पार्टीले नेकपा भएर समर्थन गरेको थियो। त्यो बेला हामीले आफ्नोमा व्यापार सङ्घको अध्यक्ष थिएँ, हाम फालेर पशुपति दयाललाई सहयोग गरेँ। अनि पछि पशुपति दयालले के भन्यो, सब माओवादीले धोका दियो। आज पनि त्यही हुन्छ। हाम्रो साथीहरू रुखलाई हाल्छन् भोट, हाम्रो साथीले जसपालाई भोट हाल्छन्, पछि यसले भन्छ माओवादीले धोका दियो। यो पीडा पनि मलाई छ। जब यही भन्छन् भने किन यिनको साथमा मैले समय दिनु पर्यो?
उता वीरगञ्ज महानगरको प्रमुखमा जसपालाई समर्थन गर्न केन्द्रीय नेतृत्व तयार भएपछि काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। उनीहरूले नगर प्रमुखमा बागी उम्मेदवारी दिनेसम्मको चेतावनी दिइरहेका छन्। गठबन्धनको निर्णयप्रति असन्तुष्टि जनाउँदै काङ्ग्रेसका जनकपुर धाम उपमहानगर सभापति मनोज शाहसहित 200 भन्दा बढी सक्रिय कार्यकर्ताले पार्टीबाट राजीनामा दिएका छन्।
राजीनामा दिँदैछु, स्वतन्त्र निर्वाचन लड्छु। लडेपछि सम्पूर्ण नेपाली काङ्ग्रेस डेमोक्रेट साथीहरूको सद्भाव हामीसँग रहन्छ र हामी जित्नका लागि नै निर्वाचन लड्छौँ र नेपाली काङ्ग्रेस गाछी छापलाई जोगाउनको लागि हाम्रो उम्मेदवारी रहेको छ। यही सम्पूर्ण साथीमा म जानकारी गराउन चाहन्छु।
भरतपुरमा पनि काङ्ग्रेस नेता कार्यकर्ताले चर्को असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले पार्टी सभापति र उपसभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन्। एकातिर गठबन्धन र अर्कोतिर स्वार्थ हाबी हुँदा राजनीति रोचक बन्दै गएको टिप्पणी जनस्तरमा भइरहेको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कर्ण र बाँकेबाट जागेश्वर थारूको रिपोर्ट।
गरिबी र अभावले पछि परेको सुर्खेतको बालुवाटारका गन्धर्व बस्तीवासीले थुप्रै पटक चुनावमा मत दिएर नेतालाई नेतृत्वमा पुर्याए। नेतृत्वमा पुगेपछि नेताको जीवनशैली बदलियो, तर गन्धर्व बस्तीको दुःखका दिन फेरिएनन्। मोटर बाटो, बिजुली, स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता न्यूनतम सुविधाबाट समेत वञ्चित बस्तीलाई चुनावी रौनकले कति पनि छोएको छैन।
कर्णाली प्रदेशको राजधानीको प्रवेशद्वार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 मा रहेको धुलाबिट चोक हुँदै उत्तर पूर्वको ओह्रालो यो घना जङ्गलको गोरेटो बाटो झरेर झन्डै आधा घन्टाको पैदल यात्रा गर्दै हामी बालुवाटार बस्तीमा पुग्दैछौँ। यो बालुवाटारमा प्रधानमन्त्री बस्ने बालुवाटार झैँ सुविधा भने छैन। गरिबी, चरम अभाव र पछौटेपनले छाड्न सकेको छैन। 3 दशकदेखि बस्दै आएका यो गन्धर्व बस्ती बालुवाटारका बासिन्दाहरूले थुप्रै पटक चुनावमा मत दिएर विभिन्न पार्टीका नेताहरूलाई नेतृत्वमा पठाए, तर नेताहरूको दिन फेरिए पनि यो गन्धर्व बस्तीमा बस्दै आएका नागरिकहरूको दुःखका पीडा फेरिन सकेको छैन। मोटरेबल सडक, बिजुली, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता न्यूनतम आधारभूत आवश्यकताबाट वञ्चित हुँदै आएका बालुवाटारका गन्धर्ववासीहरूलाई चुनावी रौनकले छुन सकेको छैन। जस्तो अहिले चाहिँ स्थानीय निकायको चुनाव आइसक्यो भन्छन्, तपाईँले थाहा पाउनु भएको छ कि कहिले?
नै थाहा छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीले कस्तो हेर्नु दुःख कस्तो गरेको छौँ होइन। अब दुःख गरिकन पनि आएर गरे चुनाव हाल गरे, चुनाव हाल भन्छन् होइन।
जस्तो अहिले चाहिँ पछिल्लो समय अब चुनावी रौनक छ, सबै ठाउँमा चुनाव लागिरहेछ, नेताहरूको चहलपहल सुरु भएको छ।
हजुर,
यहाँ चाहिँ नेताहरू आउने क्रम सुरु भयो कि भएन अहिले?
अब नेताहरू त अब आउँछन् होइन, आउँछन्, तिमीहरू चुनाव हाल गरे अब यस्तो गर्छौँ हामी, बाटो ल्याइदिन्छौँ भन्छन्। कसैले अब रोड खैन हामी बाटो घरै त्यहाँ आउने बनाइदिन्छौँ भन्छन्, कसैले पानी ल्याइदिन्छौँ हामी, ट्याङ्की हालिदिन्छौँ भन्छन् होइन। अब हाल्ने कोही छैनन्, अब त्यसै भन्ने मात्रै छन् क्या यहाँ।
जस्तो अहिले चाहिँ अब स्थानीय तहको चुनाव आयो होइन, थाहा छ कि छैन चुनावको बारेमा?
त्यो थाहा छ। चुनाव त आइरहेको छ, अब भर्खर चुनाव त 30 गते छ भन्ने सुन्थ्यौँ है हामीले त। अब त्यो त हामीलाई थाहा भइरहेको छ। चुनावसम्म कुरेर कहाँ हुन्छ हामीले, हो नै? अब घरमा यत्र जानु परिरहेको छ नि हेर्नुहोस्। अब सबले कामै गरेर खाने हामीहरू त।
चुनाव आयो, नेताहरू चाहिँ चहल पहल छ, बाहिर चाहिँ भोट माग्न हिँड्ने, विभिन्न प्रचारमा हिँड्ने गरेका छन्। तपाईँलाई त्यो चुनाव बारेमा थाहा छ कि छैन अब चुनाव आयो भनेर?
चुनाव आयो भन्ने त थाहा छ, तर त्यो अब चुनाव पछि अब नलाग्ने, अब त भुक्क दिक्क भयो, अब मर्ने व्यवस्था जस्तो। अब जस्तै अब जति चुनाव आयो भने पैसा बाँड्छन् केटाहरू, अब रक्सी खान्छन्, यो बस्ने बासै त छैन। अनि यो 2 दिन बसाल्ने, अनि त्यहाँबाट फेरि अर्को आउँछ, अर्कोले उठाउने जस्तो गर्छ। अनि त्यसपछि
जस्तो अब चुनाव कति गते हो, चुनाव आयो भन्ने थाहा छ कि नै तपाईँलाई? कति गते थाहा पाउनु भएको छ?
त्यही अब चुनाव अब 29-30 गतेतिर कतातिर भन्छ कि रे होइन। त्यो अब त्यही अब जाने म त जानेवाला पनि छैन। जाने केटाले पनि नपठाउने, बरु यहाँबाट लखट दिन्छ भने पनि बरु इन्डियातिर गएर बरु यसो कामसाम गरेर खाने हुन्छ।
बाह्रै महिना घर खर्चको जोहो गर्नुपर्ने बाध्यतामा रहेको यो बस्तीका स्थानीयहरूलाई चुनावी प्रचार प्रसार र चहलपहलले छुनै सकेको छैन। यो 5 वर्षको अवधिमा विकासका न्यूनतम सुविधा समेत उपभोग गर्न नपाउँदा यो पटकको निर्वाचनमा आफ्नो समस्याको सम्बोधन नगर्ने पार्टी र नेताहरूलाई बहिष्कार गर्ने तर्खरमा बालुवाटारका स्थानीय बासिन्दाहरू जुटेका छन्। क्यामेरामा विकास खत्रीका साथमा सुदीप पुरी, ग्यालेक्सी फोके, बालुवाटार, सुर्खेत।
ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज।
जाजरकोटका गाउँहरूमा मात्रै होइन, सदरमुकाममै पनि खानेपानीको शास्ति छ। भएका सबै काम छोडेर दैनिक रूपमा खानेपानीकै जोहो गर्न समय खर्चुनुपर्ने बाध्यता छ। खानेपानी लगायतका पूर्वाधार निर्माणमा स्थानीय सरकारका योजना प्रभावकारी नबन्दा स्थानीयलाई वर्षौंदेखिका यस्तै खाले समस्याले पिरोलिरहेका छन्।
जाजरकोटको सदरमुकाम भेरी नगरपालिकाका वासीले खानेपानीको चरम शास्ति भोगिरहेका छन्। घर घरमा खानेपानीका पाइप पुगेको छ, तर हिउँद सुरु भएपछि पाइपमा बिरलै पानी आउँछ। 3-4 दिन बिराएर आउने पानीले दैनिकी चलाउन मुस्किल छ। पानी लिन 2 घण्टा हिँडेर होलु खोला पुग्नुपर्छ। जनप्रतिनिधिले पनि खानेपानी पूर्वाधारमा खासै चासो दिएनन्।
जुन नेता आए पनि यहाँ खानेपानीको समस्या देख्नुहुन्न। उहाँहरू आफ्नै स्वार्थ लुटेर जानुहुन्छ। उहाँहरू आएर भाषण, पानीका धारा दिन्छौँ, हिँड्ने बाटा दिन्छौँ अनि सबै गरिब जनताको सेवा गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूले कुनै हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नु भएको छैन।
खानेपानी ल्याउने नाममा खलङ्गा सहलगानी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 7 वर्ष पहिले प्रत्येक घरबाट 10,000का दरले उठाएको पैसाको कुनै अत्तो पत्तो छैन। कुदु, मटेला, भुचौर लगायतका गाउँमा पानीको हाहाकार मेट्न भेरी नदी धाउनुको कुनै विकल्प छैन। करिब 1500 घरधुरी रहेको गाउँमा खानेपानी पुर्याउन आश्वासन मात्रै दिए, दुःख उस्तै छ।
अक्कल झुक्कल कहिलेकाहीँ पानी आउँछ, अब त्यसमा पनि झगडा हुन्छ। महिलाहरूको जिङ्टा उचेर आउचेर तेरो मेरो पाइप खोसाखोस, अव्यवस्थित पानी छ। कहिलेकाहीँ अलिअलि आएको पानी पनि व्यवस्थित छैन। हामी बर्खामा पनि भेरीको पानी खान बाध्य हुन्छौँ।
जब जब चुनाव आउँछ त्यतिखेर झुट्टा आश्वासन लिएर मात्रै आउनुहुन्छ र जनतालाई चाहिँ नि एउटा भेडा बनाइरहनुहुन्छ र हामीले त्यो कारणले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा हामीले चाहिँ नि दैनिक हाम्रा खानेपानीका समस्याहरू कहिल्यै पनि समाधान हुन सकेनन् र हामीले झुट्टा आश्वासन मात्रै पायौँ। यो चाहिँ नि उहाँको जुनसुकै नेताहरूको पनि, जाजरकोट जिल्लाका जुनसुकै नेताहरूको पनि यो लज्जास्पद अवस्था हो। उहाँहरूले चाहिँ नि पटक पटक आएर चाहिँ नि चुनावको बेला आएर जनतासँग चाहिँ नि भोट माग्नु उहाँको चाहिँ नि उहाँहरूले चाहिँ लाज मान्नु पर्ने हो।
नलगाड नगरपालिकामा पनि खानेपानीको समस्या कहाली लाग्दो छ। स्थानीय सरकारले खानेपानी, शिक्षा, रोजगारी जस्ता आधारभूत आवश्यकता भन्दा पनि अन्य ठाउँमा लगानी गर्दा यहाँका बासिन्दाले खानेपानीको समस्या भोग्नु परेको हो।
थुप्रै प्रकारका योजनाहरू यिनीहरूले खानेपानी अर्थात् जनताका आधारभूत आवश्यकतासँग नजोडेर अन्य आफ्ना स्वार्थ अनुकूलका आफ्नो स्वार्थ परिपूर्तिको लागि सञ्चालन गरिरहेका छन्। नलगाडवासी, यहाँ दल्लीवासी, सम्भवतः नलगाड नगरपालिका थुप्रै वडाहरू छन्, जस्तै 13 नम्बरमा पनि खानेपानीको हाहाकार छ र 4 नम्बर वडाको भातचिउरा, प्यारगारा, फुलचौलीमा पनि खानेपानीको अभाव छ। त्यस्तै नगरपालिकामै भन्नुपर्दा यो सम्पूर्ण माथिल्लो तहको नगरपालिकाको जनताहरू पानी लिनको लागि करिब करिब यो आधा किलोमिटरभन्दा बढी क्षेत्र आफू हिँड्नुपर्छ।
नलगाड नगरपालिकाको केन्द्र दल्ली, चामाखेत, प्यारघारा, चाउलेचौर, कल्पत लगायतका गाउँमा पनि नागरिकले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। गाउँ नजिक मुहान नहुँदा गर्मीयाम लागेपछि पानीका लागि तडपिनुपर्ने बाध्यता छ, तर समाधानको विकल्प केही छैन। ग्यालेक्सी 4K का लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
5 वर्षसम्म चुपचाप बसेका डोल्पाका जनप्रतिनिधि स्थानीय निर्वाचन नजिकिएपछि भने मतदातालाई आफ्नो पक्षमा पार्न मोबाइल तथा इन्टरनेट सेवा विस्तारमा जुटेका छन्। डोल्पावासीमा सञ्चार सेवाको पहुँच पुर्याउने घोषणा गरेका जनप्रतिनिधिले 5 वर्षको अवधिमा खासै काम गरेनन्, तर समय घर्किन लाग्दा उनीहरू मोबाइल र इन्टरनेट सेवा विस्तारका लागि पूर्वाधार निर्माणमा जुटेका छन्।
स्थानीय तहको पहिलो 5 वर्षे कार्यकाल सकिने लाग्दा कहिल्यै योजना नभएका ठाउँमा समेत मोबाइल टावर र इन्टरनेट जडान हुन थालेका छन्। आफ्नो कार्यकालमा उपलब्धि देखाउने र मतदाताको भोट बटुल्ने मनसायले उनीहरू सञ्चार सेवा विस्तारमा लागेका हुन्। सेवा विस्तार हुनु राम्रो भए पनि निर्वाचनको मुखमा मतदाता झुक्क्याउने योजना भएकाले दिगो हुनेमा आशंका छ।
यसमा चाहिँ जनताहरू भुल्नु हुँदैन।
5 वर्षसम्म चाहिँ उहाँहरूले अगाडि नै गरिदिएको भए जनताले अहिले सूचना पाउने, उहाँहरूले चाहिँ को इन्टरनेटको पहुँच विस्तार हुने र त्यसबाट सेवा लिने कुरामा चाहिँ जनता खुसी हुन्थे। तर जब सकियो, 5 वर्षको अवधि सकियो र अन्तिममा अब अर्को चुनाव आउन लाग्यो, यो यसो देखाउने र जनताहरूलाई भुलाएर भ्रम फैलाउने काम मात्र भइरहेको छ। यो बिल्कुल गलत भइरहेको छ। विकासको हिसाबले राम्रो भए पनि प्रचारात्मकको हिसाबले चाहिँ एकदम गलत भइरहेको छ। यसमा जनता चाहिँ सबै बेखुसी छन्।
डोल्पाका मुड्केचुला, जगदुल्ला गाउँपालिका, त्रिपुरा सुन्दरी र ठुलीबेरी नगरपालिकाका केही वडामा धमाधम मोबाइल टावर निर्माण भइरहेका छन्। टावरबाट 4G internet सेवा समेत प्रदान गर्न थालिएको छ। स्थानीयवासी भने ढिलै भए पनि मोबाइलमा फोन र इन्टरनेट चलाउन पाउँदा मक्ख छन्।
डोल्पा आफैमा भौगोलिक विकटता छ, त्यसमा सञ्चारको असुविधा आफैमा छ, तर नागरिकलाई असुविधा भोगिरहेको अवस्था त यो सत्य नै छ। तर त्यसमा पनि अहिले पछिल्लो चरण के हो भने यो नेटवर्कको सुविधा ल्याउने क्रममा चाहिँ मपाईको दौड भइरहेको छ।
नेपाल टेलिकमले भने टावर र इन्टरनेट विस्तार गर्ने नियमित प्रक्रिया भएको जनाएको छ। पूर्व योजना अनुसार नै विभिन्न स्थानीय तहमा टावर तथा इन्टरनेट विस्तार भएको नेपाल टेलिकम डोल्पा शाखाको भनाइ छ।
चुनाव नजिकै नजिकै विस्तार हुँदै गरेको कारणले गर्दा राजनीतिसँग जोडिएको देखिए पनि यो नेपाल टेलिकमको नियमित प्रक्रिया हो। केही टावरहरू थप विस्तार हुने क्रम जारी नै छ। अब कसैले राजनीतिक एजेन्डा बनाए होलान्, त्यो उहाँहरूकै विषय हो। नेपाल टेलिकमको यो नियमित प्रक्रिया जारी रहनेछ।
कतिपय पालिकाभित्र टावर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले समयमा सामान ढुवानी गर्न नसकेपछि स्थानीय सरकारकै रकमले ढुवानी गरेर टावर सञ्चालनमा ल्याइएको छ। जनतामा सेवा पुर्याउनु आफ्नो दायित्व रहेकाले यसमा मतदाता प्रलोभनमा पर्ने कुरा आरोप मात्रै भएको जनप्रतिनिधि बताउँछन्।
न्यायप्रेमी जनताहरूलाई हामीले 4G लगायत सम्पूर्ण सेवा, इन्टरनेट सेवाहरू हामीले उपलब्ध गराउनको लागि जगदुला गाउँपालिकाका सरकार सफल भएको छ। त्यसैले यो जुन हाम्रो हिजोको प्रतिबद्धता र अहिले हामीले धेरै समयपछि जनताको इच्छा आकांक्षा पुरा गर्न सफल भयौँ।
भौगोलिक रूपमा ठूलो जिल्ला भएकाले डोल्पामा सञ्चार सेवा भरपर्दो भने छैन। डोल्पाका 65वटै वडामा विस्तार भए पनि टेलिकमको सेवा गुणस्तरीय छैन। चुनावको मुखैमा हतार हतारमा गरिएको पूर्वाधार विकास कतिको टिकाउ हुन्छ त्यो भने हेर्न बाँकी छ। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर शाहीको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई पुनः ब्रेकपछि बाँकी न्युज। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा मोहन विक्रम शाहीको सहयोगमा तयार पारिएको जुम्लाको चन्दननाथ नगरपालिकाको 5 वर्षीय कार्यकाल सम्बन्धी सामग्री।
जुम्लाको एकमात्र नगरपालिका चन्दननाथमा 2074 वैशाख 31 गते भएको स्थानीय निर्वाचनमा नेपाली कांग्रेसकी कान्तिका सेजुवाल निर्वाचित भइन्। उपप्रमुखमा नेकपा माओवादी केन्द्रकी अप्सरा देवी न्युपाने विजयी भइन्। भर्खरै नगरमा स्तरोन्नति भएको तथा हिमाली क्षेत्र भएकाले 5 वर्षअघि चन्दननाथ नगरपालिकामा न्यूनतम पूर्वाधार मात्रै थिए। शिक्षक पेसा त्यागेर राजनीतिमा लागेकी सेजुवालले नगरको नेतृत्व पाएपछि जनतामा उत्साह र कौतूहलता दुवै थियो, तर परिणाम सोचे जस्तो नआउँदा नगरवासी निराश छन्।
वास्तवमा जुन जनताले अब यो 5 वर्ष कार्यकालमा जुम्लाको मुहार चेन्ज हुनेछ, जुम्ला अर्कै हुनेछ भन्ने जुन सपना थियो, तर सपना मात्रै बाँडियो। वास्तवमा उहाँहरूले के गर्नुभयो भने ससाना योजनाहरू चाहिँ ल्याउने, योजनाहरू आफ्ना अनुकूलका मान्छेहरूलाई दिने, उपभोक्ता समिति गठन गर्ने, अनुगमन गर्ने र सोबाट चाहिँ आफूलाई केही रकम सुविधाहरू लिने बाहेक वास्तवमा यो जुम्लाको के कुनै खालको केही चन्दननाथ नगरपालिकाको मुहार चेन्ज गर्न सकिएन।
त्यही यहीँ नगरपालिकाभित्र फेरि हेर्नुहोस्, निजी स्कुल छ, निजी बोर्डिङमा एउटा शिक्षकले 6000 खाएर चाहिँ पढाउँछ भनेपछि त्यहाँको शिक्षाको क्वालिटी कति राम्रो छ अथवा अभिभावकहरू त्यहाँ जान किन लालायत छन्? हामीसँग मेन पावर पनि छ, साधन पनि छ, स्रोत पनि छ, पूर्वाधार पनि छ। त्यति एजुकेसनलाई चाहिँ तिमीहरू राजनीतिक नगर है।
नगरवासी यत्तिकै असन्तुष्ट भएका चाहिँ होइनन्।
घोषणापत्रमा उल्लेख भएका धेरै प्रतिबद्धता अधुरै रहँदा उनीहरूमा निराशा बढेको हो। नगरपालिकाले सबै वडा कार्यालय बनाउने भने पनि 4वटा कार्यालय अझै भाडाको घरमा सञ्चालित छन्। स्मार्ट सिटी नारामै सीमित बन्यो, बस पार्क बन्न सकेन। ल्यान्डफिल साइट नबन्दा फोहोर नउठ्ने समस्या कायमै छ। रिङ रोड बनाउने काम सुरु नै भएन। नगरका सबै घरमा खानेपानी पुर्याउने प्रतिबद्धता पनि पूरा भएन। त्यस्तै खेलकुद रङ्गशाला, एयरपोर्ट स्तरोन्नति र सभाहल निर्माण पनि अघि बढेन। भएका कामको सूची छोटो छ। सडकतर्फ केही काम भए पनि अन्यत्र खासै भएको छैन। सबै 10वटै वडामा कच्ची सडक निर्माण गरिएको छ। 5 किलोमिटर ढलान भएको छ भने 50 किलोमिटर सडक ट्र्याक खनिएको छ। भएका कामको सूची छोटो छ। सडकतर्फ केही काम भए पनि अन्यत्र खासै भएको छैन। सबै 10वटै वडामा कच्ची सडक निर्माण गरिएको छ। 5 किलोमिटर ढलान भएको छ भने 50 किलोमिटर सडक ट्र्याक खनिएको छ। नगरपालिकादेखि राराताल र सिन्जा उपत्यकासम्म सडक सञ्जाल विस्तार भएको छ। 10वटा विद्यालयका पक्की भवन बनेका छन्। सिँचाइका लागि कुलाहरू बनाइएका छन्। त्यस्तै 9वटा स्वास्थ्य संस्था निर्माण भएका छन्। नगर प्रमुख कान्तिका सेजवाल अन्य दल र कोभिडका कारण काम गर्न नसकिएको बताउँछिन्।
लगानी सम्मेलनको आयोजना गरेको थियो। लगानी सम्मेलन चाहिँ स्थगन हुन पुग्यो। कारणवश विभिन्न राजनीतिक दलको दबाब र प्रेसर र को कारणले गर्दाखेरि लगानीकर्ता धेरै भित्र्याउन सकिएन। कारण एउटा राजनीतिक दल पहिला भइहाल्यो यहाँका एमाले माओवादीदेखि लिएर उनीहरूले गर्न दिएनन् र नेपाली काङ्ग्रेसको आफ्नै पार्टीभित्र कसले पनि अर्को दोस्रो भनेको कोभिडको कारणले गर्न दिएन।
2074 सालको निर्वाचनमा विजयी बनेकी नेपाली काङ्ग्रेसकी कान्तिका सेजवालले 2677 मत ल्याएकी थिइन् भने निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी शान्तिलाल महतले 2066 मत प्राप्त गरेकी थिइन्। त्यस्तै उपप्रमुखमा नेकपा माओवादी केन्द्रकी अप्सरा देवी न्यौपानेले 2018 मत ल्याउँदा काङ्ग्रेसका जगत खत्रीले 1774 मत मात्र ल्याएका थिए।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। चुनावी तालमेलले विवाद, बाँकेमा जसपाले केन्द्रको सहमति नमान्ने, माओवादीका स्थानीय नेता राप्रपा प्रवेश। जनकपुरमा कंग्रेसका 200 कार्यकर्ताले दिए राजीनामा। 5 वर्ष चुपचाप बसेका डोल्पाका जनप्रतिनिधिलाई चुनाव आउनै लाग्दा पुराना प्रतिबद्धता पूरा गर्ने चटारो। मतदातालाई प्रभावमा पार्न मोबाइल र इन्टरनेट सेवा विस्तारको तयारी। जाजरकोटमा सदरमुकामदेखि गाउँसम्मै खानेपानीको समस्या, स्थानीय सरकारका योजना निष्प्रभावी। र जुम्लाको चन्दननाथ नगरपालिकामा 5 वर्ष अघिको प्रतिबद्धता अनुसार काम नभएको स्थानीयको गुनासो, अन्य दलको असहयोग र कोभिडका कारण काममा बाधा पुगेको दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।